अरे बाप रे, यति खतरा सेलरोटी। यहाँ मान्छेहरू मेरो लपडे छ कि छैन कि भन्ने जान्न चाहन्ला छैन मान्छेहरू। एउटै भाउजू, दुइटै भाउजू छैन,
बाबे लोपारे छैन र।
परेको छैन के खिच्न लाग्नु भएको छैन।
26-27 वर्षका
फेरि आगो दाहिने बेला
अहिले फेरि गालामा मुसार्दिउँला एक बिटाले।
अनि तैँले भनेको मात्रै मोबाइल लगाइदिनु।
मुसाइदिनु। यो युनिसा चाहिँ यति राति फुच्चियासँग खेल्ने चाहिँ घर त पनि मान लाग्ने हो। गुड मर्निङ गाइज, आज चाहिँ माघको 1 गते। सो सबैजनालाई मेरो तर्फबाट ह्याप्पी माघे सङ्क्रान्ति। र माघको 1 गते चाहिँ बिहान सबैले नुहाउनु पर्छ न, तर मैले चाहिँ अहिलेसम्म मुख पनि धोएको छैन, किनकि म एकैचोटि नुहाउने हो नि त, फेरि मुख धो फेरि नुहाएको गर्छ डबल डबल होइन। तपाईँले नुहाउनु भएको कति दिन भयो?
मैले तपाईँ आउँदा दिनुभयो त।
कति दिन भयो? एक महिना भयो साँच्चै।
ओहो, तपाईँ कुन बार आउनुभयो हो? बिहेबार आउनुभयो, बिहेबार आउनुभयो, बिहेबार नुहाएको म त अर्का बाँकीमा नै हुने।
ठ्याक्कै ठ्याक्कै म आएको एक महिना भयो। भाउजूले नुहाउनु भएको पनि एक महिना भयो। हजुर हजुर, पानी भरियो। अहिले चाहिँ बिहानको 9 बज्न लाग्यो, अझसम्म पनि यो घाम परेको छैन। र फाइनली हाम्रो भाउजूले पनि नुहाउनु भयो, डराइ डराइ पनि नुहाउनु भयो। पानी गरम गरिसकेको छु कि मैले, पानी गरम गरेर यहाँ बाल्टीमा बसेको छ। म चाहिँ अब फटाफट नुहाउँछु, किनकि ननुहाएसम्म आज यो घरमा इन्ट्री हुँदैन रे। अहिले चाहिँ नुहाइधुवाइ गरेर त्यो सेलरोटी हाम्रो युनिसालाई दिएको सेलरोटी हो।
माग्यो रोटी हाल्छु भाउजूले।
सो त्यो चाहिँ एउटा मैले खाएको, यो खाएर चाहिँ म र युनिसा जान्छ मुढा ताप्नुको लागि। म चाहिँ फाइनली पुगिसकेँ। यो चाहिँ हिजो बालेको मुढा हिजो यति धेरै थियो, अहिले चाहिँ जस बलेर अहिले चाहिँ आधा भइसक्यो, आधा भन्दा अलिकति कम भइसक्यो। र अझै बल्नको लागि बहुत धेर छ, 2-3 दिन जति लाग्छ होला। हाम्रा गाउँका केटाहरू फेरि आइसक्यो यहाँ मुढा ताप्नको लागि। डान्स गर ल, डान्स गर। अहिले चाहिँ हामीहरू त्यहाँबाट आगो तापेर पनि आइसक्यौँ। अब कहाँ जान लाग्यो हामी बाबु? हामी चाहिँ अब घर जान लाग्यो। घरबाट त्यहाँबाट फेरि पेरेनाको घर जान्छौँ हामी तरुल खानको लागि। हिजो बोलाउनु भएको थियो नि। यो चाहिँ हाम्रो फुपूको घर हो। यहाँ चाहिँ हाम्रो दिदी र फुपू चाहिँ सेलरोटी पकाउन लाग्नुपर्छ। तपाईँ आज बिहान बिहान बनाउन लाग्नुभयो? अरे बापरे, यति खतरा सेलरोटी। अरे बापरे, हामी चाहिँ यहाँबाट यो सेलरोटी दिनुभएको छ, सेलरोटी लिएर जान्छौँ बाबा न। तिमीले खान लागेको छ हो?
आमा मस्त ठुलो पैसा र 5 रुपियाँ छ।
5 रुपियाँ कसले दिएको भन्यो न तिमीले?
फुपूले।
अनि कसको फुपूले? हो, र हाम्रो फुपूले र दिदीले के ल्याउनु भएको छ हेर्नु मम्मी, के हो देखाएको? ए
ए मामा, मेरो फुपू हुनुको नि बाबा।
यो दुलाले हो।
हजुर हजुर हजुर।
आउने
हामी चाहिँ यहाँ भाउजू गराएर तरुल पनि खाइसक्यौँ। र तरुल खान लागि भिडियो बनाएन भने त मैले यो मोबाइलमा चाहिँ मैले हिजो भिडियो एडिट गरेन कि अघि एडिट गरेँ, त्यही भएर त्यो भिडियोलाई अपलोड गर्न लागेको थिएँ, त्यही भएर भिडियो सुट गरेन। अब खाइसकेपछि बनाउन लागेँ। खाने मान्छे सबै हुन्, फेरि सबैले खाएर सबको पेटमा सबै गइसक्यो। अब देखाउनु लागि म पनि तपाईँको आजको तरुल देखाइदिनु न एकचोटि। कहाँ चाहिँ देखाउनु त, खै तरुल किनको द त्यो पनि खाइसक्नु भयो।
मैले खाइसकेँ।
ओ सबैले खाइसक्यो। यहाँ अहिले मस्त घाम ताप्दैछ यतातिर। हिजो चाहिँ मुढापालिका यो अगाडितिर अझ पनि जे होस् थोरै छ, अझै आज साँझमा सकिन्छ होला। अनि यो चाहिँ हाम्रो गाउँको भ्यू यहाँबाट यस्तो देखिन्छ। उयो त अगाडिको स्कुल हो, त्यो स्कुल त्यसको जस्ट पछाडि चाहिँ हाम्रो घर छ फेरि त्यतातिर छ। यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ। अहिले उतातिर पनि डाँडा काँडा पनि देखिन्थ्यो, खै किन देखिरहेको छैन आज, हाउडो साउडो के छ उतातिर फेरि। यहाँ हजुरआमाको र नातिनीको झगडा। ए यता न, यता न, यता न, यता हजुरआमासँग कस्तो राम्रो खेल्दैछ त्यो त्यहाँ गएर रुनिसकेको छैन काम नपाए कि। ओ युनिसा हेर त, यहाँ बहिनी कसरी राम्रो खेलेछ हजुरआमासँग।
आमालाई हेर्दै
पर आमाले पर बहिनीले
ओ युनिसा,
तँ भाइ जाने भयो कि भनिकन ओड फर्की हेर्दै
ओ युनिसा यता हेर न।
हाँस्थे।
ओ युनिसा,
कति बज्यो त ढोनो त्यो।
ओ युनिसा, यहाँ बहिनी कस्तो राम्रो खेलिछ हजुरआमासँग, त खेलिदिनै।
बिहे गर्दाखेरि बुढो ब्युटी पार्लर गइकन फेस सफा त गर्दा अन्त केटाहरू।
त्यसो नै बाबु, म त घोडा सुइनी पनि तिमीसँग लप्पड्नु पो बिहा गर्नु, केटा केटा बिहा गर्दा भन्ने नि।
साँझ फोन गरेँ भन्नु ल। ल परेको छ,
बाबु पारेछ किन ल परेछ किन परेछ भने उनीहरूले मुस्कान दिने।
ल परेको छ,
ल कान्छी बाबु छ कि नै? अँ छ।
छ।
नानी भन्दै त
यहाँ मान्छेहरू मेरो लपडे छ कि छैन कि भन्ने जान्न चाहन्ला छैन मान्छेहरू। एउटै भाउजू, दुइटै भाउजू खोजिदिने कोही नै फेरि अझ लप परेको छैन,
बाबु ल परेछ 25 वर्षका भइगयो ल परेको छैन र।
बाबा तपाईँको लप्पर।
हो त्यही हाल्दै 25 मात्रै।
परेको छैन के
26-27 वर्षका भइगयो ल पारेको छैन हौ। साँच्चै भन त भाइ, मेरो मुख हेरेर।
साँच्चै पारेको छैन। तपाईँ केटी खोजिदिनु ल, न केटी खोजिदिने न फेरि अझ केही गर्ने नै फेरि खालि खुसी हुनको लागि के ल परेको छैन चाहिँ खुसी हुनको लागि हो क्या सबै।
तपाईँले खोजिसकेको छ, हामी के खोजौँ अब?
मोबाइलमा देखाइदिएन कोही।
मैले भने त मोबाइल चेक गर्नु भने मोबाइल चेक गर्न आए पो, मोबाइल चलाउन जाने पो चेक गर्नलाई पनि मोबाइल चलाउन
यिनले लपारेको छैन, म कसम खाएर भनिदिन्छु।
म त कसम खान सक्दैन।
जानुपर्दछ।
म कसम खाएर भनिदिन्छु यिनकी लभ छ। अलिअलि शङ्का पाएको छु मैले, तर भनेपछि बवाल हुनेवाला छ भन।
भन्नु ए भन्नु, म चाहन्छु बबाले होस् क्या, साँच्चै कसम म चाहन्छु बबाले होस् भन्नु ल, भन्नु ल, साँच्चै भन्नु
भन भन हुनला देन भन।
जान्न चाहन्छु अरे। किन भन्नु म
हो क्या, भन्नु न मलाई, मलाई थाहा हुनुपर्छ कमसेकम।
कसम मलाई थाहा छैन, मलाई थाहा छैन रे।
अनि नै अब मुटु के नाइ, अब मुटु के नचले त मान्छे मरिजान्छ नि त।
थाहा छैन, मुटु ढुकढुक हुन लागेको त थाहा पाए चाहिँ मुनि।
कलेजमा गएर ल पार्ने हो क्या, अब कलेजमा गएर ल पार्ने हो।
कलेजमा त त्यसै लाइन लागिजाने हो नि।
किन त्यसै किन लाग्ने हो नि त त्यसै।
यदि हेर्नु मान्छेहरू देख्छ
कलेजमा गए बेला पढ्न लाग्यो, क्याम्पस पढ्न आउने सरले उता पढाउने,
4-5 वर्ष ग्याप पारेर फेरि पढ्न आउने भन्नु।
हजुर
सरले उता पढाउने, हामीले आँखा जुझाउने गर्नु, जुझाइदिनु ट्याक्कै।
हजुर हजुर हजुर। ओए तिमीले समात्ने रे ओए तिम्रो दिदीले।
मान्ने पनि भयो दिदीका काफेल बस्ने त। दिदी बहिनी जसी बहिनी दिदी
द
त्योभन्दा ठुली बहिनी छ।
त्यही त पऱ्यो रुइजी त।
मेला बाबा
तिमीलाई त निकै मान्दिन यो युनिसाले, निकै मान्दिनले। हाम्रो जेठो भाउजू जे पनि बनाउनु पा खाना पा भन्नुहुन्छ, केही पनि बनाउनुहुन्न दिनुहुन्न, त्यसै भन्नु मात्र हुन्छ क्या।
आज पनि पिठो मिच्दै टाइम पास गर्न गइरहेछ।
अँ हेर्नु न पिठो कसरी मिस लाग्नु भएको छ, हेर्नु मुसार लाग्नु भएको छ कि यो मिच्न लाग्नु भएको छैन,
फेरि आगो दाइले बालिदिनु हुने होला।
अहिले फेरि गालामा मुसारिदिउँला यही पिठाले।
अनि तैँले भनेको मात्रै मोबाइललाई लगाइसक्न, मोबाइललाई लगाइसक्न बाबुका गालामा
मुसाइदिनु। जुन गोरो हुन्छन् थाहा छ कि नै, यो लगाएपछि कि लगाएपछि गोरो हुन्छन्,
गोरो
लगाउनु न त।
तपाईँ लगाउनु भने हो क्या,
मलाई चाहिन्न, म गोरी हुन्छु।
है एउटा ऊ छ त डाबर, त्यो कोलगेट हुन्छ नि डाबरवाला, त्यो अर्को रातो रातो हुनेवाला हो, त्यो लगाउनु होला नि।
म त यसै पनि गोरो छु। हजुर
एकछिन 5 मिनट जति मालिस गरेर जस्तो गर्नु होला, त्यसपछि मुख धुनु होला, गोरो हुनु।
पर्खो आएर जा त।
भए भए म यसै राम्रो छु कि मलाई पर्दैन त्यसो गर्न।
बाबु मभन्दा गोरा हुनु कि कालो?
अझ त अलिकति कालो यहाँ मुख दिन्न र नत्र त बिहान बिहान मुख दिएर त्यो के भन्छ फेस वासले मुख धुनुपर्छ भने ओहो म त राम्रो को हुन्छ त्यसपछि त, म राम्रो कोही पनि देखिनँ त्यसपछि, थाहा पाउनु छ नि। ओ युनिसा डन के गर्दै हो? यो चकचके यदि युनिसाले होइन यो भिडियो 20-30 वर्षपछि हेऱ्यो भने त्यो मतलब के सोचेला आफ्नो, म यति बदमास थिएँ, मलाई यसो यसो भन्ने थिएँ, यसरी पिट्टा थिएँ होइन।
अनि तर सागर सानोमा बदमास थियो अरे नि त, विवेकमा कस्तो हरामी थियो अरे।
सब हरामी त हुँदैन है सानोमा, बच्चा बच्चा सब हुन हरामी हुने।
ए युनिसा हेलो हाई बोल्दौ न। यति हरामी छ यो युनिसा भन्ने मान्छे नि, यति हरामी छ। म यस्तो नाम चाहिँ बाबु बाबु हात मिलाउनु न, हात मिलाउनु न, यस्तो बदमास छ यो युनिसा। हाम्रो बाबुजी त्यत्तिको रोटी पकाउनु भन्नु लाग्नुपर्छ, आगो बाल्न दाजुले पढिरहेछ। त्यसो गर न, हात मात्र, हात मात्र, दुईवटा छ मात्र यसरी घुम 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 घुम, ल घुम्यो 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 घुम्यो, ल घुम्यो घुम्यो, हान्ने होइन त छोरो। ल
पहिलोचोटि रोटी त बिग्रिजान्छ बाबु,
बिग्रेकै राम्रो झन्।
जान्दैन केही।
हाम्रो भाउजूले हाल्नुभएको माला रोटी कति राम्रो हो। यहाँ बनाउने भाउजू, यहाँ चाहिँ हेर्ने मान्छे चाहिँ यति धेरै छन् दर्शकहरू।
राम्रोसँग यस्तो गरी माथि खिचेर छपक्क छोप्नुपर्ने।
अझ यो भिडियो चाहिँ कतिजनाले हेर्ने हुन त। साँच्चै भाउजूले यस्तो मारेर खुवाउनु पनि रातभरि टोइलेट बस्नुपर्ने हो।
किन
देख्नु भएन कस्तो थियो अघि, यति राम्रो रोटी हाल्नुभयो। रोटी हाल्ने मान्छेको अनुहार पनि देखाइदिउँ मैले।
छोप्दिन हो अनि छोप्दिन रहेछौ त मलाई।
अब चाहिँ हाम्रो दाजु आउनुभएको जो एकदम मेन सेफ हो।
दाइले आएपछि हुन्छ नि रोटी खानु।
यहाँ दुइटै भाउजूको अलङ्कार छैन क्या।
त्यसै अब दुईटा जोड्नु म हाल्न जान्नु।
म पनि जाने त नि, कोद्रान
त्यसै तपाईँलाई गाउँका रोटी त हाल्न आउनु, यसरी मार्नु झन् गाह्रो हुन्छ, त्यो झन् गाह्रो हुन्छ।
जान्छु नि, मलाई मारोटी आउँछन् आउँछन्।
अब चाहिँ हाम्रो दाजुले बनाउन लाग्नु भएको छ, कस्तो बन्छ हेरौँ।
ल यति पातला बनाएपछि त बर्बादै छ हो।
अनि यो क्यामेरामा कति राम्रो देखिन्छ कि यति राम्रो छैन यो। साँच्चै क्यामेरा कति राम्रो गोरी देखिएछ यो। तपाईँ त केही फरकै देखिनुहुन्न त, क्यामेरामा पनि गोरी देखिनुहुन्न, रियलमा पनि गोरी देखिनुहुन्न।
मेकअप गर्नु पर्यो नि अलिअलि न।
मेकअप कहाँ गयो? पऱ्यो यहाँ पऱ्यो, घस्नु पऱ्यो, यो घस्नु न।
तर भिडियो बनाउँदा भने मेकअपको सामान ल्याइदिने हो।
भिडियो मेकअप लगाएर बनाउने भिडियो होइन क्या यो। फेरि आज चाहिँ भाग्न लाग्नुभयो, चुप लाग्नु, हिँड्नु खुर्का माथि मर्न दिनु खाउँला भोलि उसै हिँड्नु खुर्का माथि उसै नखाए पनि बस्नु हेर्नु न। मम्मी भाग्न लाग्नु भएको थियो, मैले जबरजस्ती ल्याएर आएँ।
खाने मारो खाने।
रोक ल्याइदिन्छु रोक। खुर्सानी चाहिँ यत्रो ठुल्ठुला खुर्सानी छ कि बापरे। अब म्याडम के लिएर आउनुभयो?
बजारमा न यति लामो खुर्सानी खुर्सानी होला या।
पानी दिनु न, म पनि खान्छु। थोरै थोरै पिरो भयो।
दे बिचारी पानी पनि दिँदिनै।
यति लामो खुर्सानीका डोरा भने हरियो खुर्सानी।
लिनु।
घरमा जुठो पानी खान लाग्नु भएको जुठो खापे माया बच्चा गरे तँलाई धेरै माया गर्नु होला न।
Thank you छोरी, thank you छोरी।
Welcome भन्, welcome बाबा भनिदिने।
यो राम्रो रोटी चाहिँ फेरि दाजुले बनाउनु भयो, भाउजू मक्ख पर्नु भयो होला, मैले बनाएर ल्याएँ भनेर खै।
मैले बनाएर ल्याएको रोटी
यो चाहिँ ए
कति पातला, आहा कस्तो राम्रो लाग्नु भयो नि त अहिले।
ओ
खै ओ
तावा बन्दैन कि त्यो लिनु मम्मी, एउटा रोटी खानु है मम्मी।
नाइ नाइ म खान्न।
यो चाहिँ हाम्रो दाजुले बनाउनु भएको रोटी हो।
खानु हुँदैन कि एउटा
ओ के गर्नु लाग्यो रे?
भारी बोके।
ओहो भारी बोक्ने भयो के हो?
कुर्सी भाँचियो लाग्यो।
एको काम हेर न, एको काम।
कतिमा बेच्नुहुन्छ?
रोटी?
बनाइदिउँ,
कतिमा बेच्नुहुन्छ? धन्न अहिले गिराइदियो चाहिँ।
बनाइदियो।
अब चाहिँ यहाँबाट तरुल सेलरोटी र के भन्छ त्यो माडा रोटी जस्तो के के भन्छन् त्यो, के हो माडा रोटी हो नि त्यो?
माडा त हो।
माडा रोटीमा गहुँको पिठो हाल्दैन नि। त ठिकै छ, जे भए पनि मिठो थियो। हामीले खाइसक्यौँ। अब हामी अरू कुनै दिन आउँछौँ यतातिर खानुको लागि फेरि। ए ठिकै छ। अझ कहाँ लानु मम्मी? हो हो आज सादा खाना चाहिने कि अब?
के चाहिने आज?
मम्मीलाई त चाहिन्छ, मलाई त एउटा रोटी पनि पुग्छ, नभए पनि पुग्छ होला सायद।
5 रुपियाँ दे।
कोही बेला दिस् न मलाई रुपियाँ अहिले, कोही बेला दि.
बाबा, मेरो 5 रुपियाँ दिनु।
लिनु लिनु। नक्कली खोइ 5 रुपियाँ माग्नु भयो कि दिने बेला 1 रुपियाँ पनि दिन्न, उसै 5 रुपियाँ माग्नु भयो कि
मलाई दिए।
त्यसै दिदिसको यो द.
त्यो साँटे मरिकन थाहा पाउँदिनँ क्या यो।
हाम्रो स्कुलमा चाहिँ आज दौडा खेल्दै रहेछन्। हाम्रो मम्मीहरू जानुहुन्छ होला सायद। तपाईँ जानुहुन्न?
एकछिन गएर आउँछु।
मम्मी जानुहुन्न? त्यहाँबाट के लानु पर्छ, भित्रै जानु न।
जाँदैन।
यो भोगटे चाहिँ अघि हामीले भाउजू घरबाट ल्याएको, तर भोगटे ठुलो हुन्थ्यो क्या, तर बहुत सानो छ, अमिला जस्तो छ। हेरौँ के रहेछ। क्या आए
भटक्का।
हात हुने हो क्या आए
के यसले के भने, यसले के भने।
भटक्का।
भटक्का। यो चाहिँ भोगटे जस्तो छ, तर चुक्लो छ क्या, चुक्लो छ नि। त्यही त मम्मी तपाईँले खान मिल्दैन चुक्लो?
नुन खानु कि नै?
मिल्छ नि?
मिल्छ क्या आमा चुकुलो के नुन खाना जस्तो छैन त्यत्तिकै
युनिसा खान सक्छ कि नै? सक्छ? हल्का चुक्लो छ, धेरै त छैन, हल्का छ। यो चाहिँ हड्डी फाल्न जान्छु भनेर कहाँ जान्छ अब? यो भाग्नलाई नि पुरा बहाना बनाइरहेछ यसले। मैं भिडियो बना रहा हूँ, मैं बोल दूंगा भाग रहे, ये भाग गई भाग गई। यो युनिसा चाहिँ यति राति फुच्चियासँग खेल्ने चाहिँ घर त पनि मान्दैन यो।
जाँदैन नि।
जान्न भन्ने यहाँ खेल्ने म अहिले भन्ने भोक लाग्दैन भन्ने छ त यो।
नै सुन्न।
मान्ने नै हो। ए भयो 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 भयो। युनिसालाई चाहिँ हामीले ल्याउन सकेनौँ। सो हामी चाहिँ अब खाना खान्छौँ। मम्मी भाउजू म चाहिँ खाना खान्छु। मलाई खासै भोक छैन कि, त्यही भएर म एक रोटी आधा रोटी मात्र खान्छु, दिनभरि खाएको खाइछु। सो आजको लागि यति नै, मिल्नेछु भोलि अर्को भ्लगमा। बाई। मम्मी आज बाई तपाईँ गरिदिनु न।
बाई।
मेरी छोरी क्या राम्री नाचे कि, क्या राम्री नाचे कि, एउटा कम्बर तिन ठाउँमा भाँचे कि, काली पारे दाई, काली पारे दाई मेरो
भाउजू यहाँ फुच्ची कसरी नाच्छ हेर्न आउनु, फुच्ची कसरी नाच्छ बिना गीत हेर्न आउनु न। अँ।